अनि भएको थियो रहेछ, अहिले पो राम्रो देख्यो भिडियो। सुँगुरको मासु खान आउनु होला है साथीहरू। कति राम्रो भयो हेर्नु त यहाँ। गाइस, खाए ल चिकन। गाइस, हाम्रो सुँगुरको मासु। गाइस, हाम्रो यहाँ मासु। गाइस, यहाँ चाहिँ अब आज चाहिँ हामी मसु पोलेर खानु आँटेको, सुँगुरको मसु। हेलो गरिदिनु न कान्छा।
Hello, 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 hello.
नमस्ते।
नमस्ते, नमस्ते।
यहाँ छ अब कस्तो मासु पो परेछ कि क्या हो। सो गाइस, हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा कल्पना बस्नेत गुरुङमा।
सानो सानो काटिदिएको छ।
अनि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो भिडियो के हुन्छ भनेर तपाईँहरूलाई थाहा, थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। अनि त्यही पनि अब हेर्दै जानु होला कसरी बनाएर खान्छौँ हामी सुँगुरको मासु। सुँगुरको मासु पोलेर अनि खानु आँटेको हामीले। अनि आज चाहिँ हामी चाहिँ बेलुका बेलुका खेली नै हुन्छ होला। अब दिउँसोदेखि नै भिडियो स्टार्ट गर्छु, तर खाने चाहिँ हामी बेलुका हो। अनि अब हेरौँ कस्तो हुन्छ। अनि सुँगुरको मासु चाहिँ मेरो बुढाले बजार गएर ल्याइसक्नुभयो। अनि सुँगुरको मासु चाहिँ कति रुपियाँ बुढा?
1200को।
हँ?
1200, 600 रुपियाँ केजी।
600 रुपियाँ केजी, 2 केजी ल्याउनु भएको? अनि 2 केजी लिएर आउनुभएको रे यहाँ। 600 रुपियाँ केजी है गाई चाहिँ हाम्रोमा चाहिँ सुँगुरको मासु। यस्तो मासु चाहिँ यो के भन्छ, यो बोसोवाला मासु चाहिँ पोलेर खानु यस्तो मिठो हुन्छ है क्या, मिठै हुन्छ। अस्ति खाएको कस्तो मिठो भयो। यही भिडियोमा चाहिँ तपाईँहरूलाई हिजो हामीले दाजुहरूकोमा सुँगुरको मासु खानु बोलाउनु भएको थियो नि त, खाना खानु बोलाउनु भएको थियो। अनि सुँगुरको मासु नै थियो त्यहाँ पनि। अनि हामीले पोलेर खाएको थियौँ क्या यसरी नै। अनि घरमा पनि फेरि यसरी नै पोलेर खानु मन लाग्यो कि आज। अनि हामी चाहिँ खानुको लागि यहाँ रेडी गर्दैछौँ। अनि त्यो भिडियो चाहिँ हामी चाहिँ हिजोको भिडियो चाहिँ अनि यही भिडियोमा चाहिँ तपाईँहरूलाई म जोडिदिन्छु, तपाईँहरूले हेर्नु ल। गाई चाहिँ हाम्रो यो सुँगुरको मासु है पाकिसक्यो यहाँनिर, पक्ति हालेको सुप कस्तो दामी छ सुप, हेर्नु न सुप। अघि चाहिँ फोहोर भएको थियो रहेछ, अहिले पो राम्रो देख्यो भिडियो चाहिँ। लु, कोही कोही चाहिँ उहाँ गम कि गम लडाउँदैछ। तातो पनि भएछ, निकाल्दैछ। यहाँ हाम्रो भाउजूले भान्जी गर्नुहुँदैछ। यहाँ हाम्रो माया दाजु मासु मिठो। हाम्रो माया दाजुको चाहिँ भात यति छ है फेरि आज चाहिँ गाई।
उसलाई कुकको भात मन परेको होला। के भान्जी?
गाईचहरू हेरौँ है हाम्रो मासु पाकेको।
राई घरमा।
नबस्नु माया दया र मेरो गीत सहित सुँगुरको मासु खान आउनु होला है साथीहरू। गाइजहरू यो चाहिँ अलिक पाकेको छ नि यहाँ दुईवटा तिनवटा पिस चाहिँ। यताको चाहिँ ओ my God, वाह।
पाएको
मेरो बुढा खानुको लागि रेडी।
छैन।
यता उषा बिहे निन्द्रा लागेर वाको दुख वाको दुख भइसकेछ है ऊ चाहिँ।
होमवर्क गर्नुपर्ने छ, कोचिङ जानुपर्ने छ, निन्द्रा पनि लागिरहेको छ। नजाऊँ भने नि कुरा खाइन्छ, गाह्रो छ मलाई। कति झिक्नु मासु, के झिक्नु?
आएपछि
आधा आधा।
ओ तान्नु न त, तातोमा पक्रिन्छ, तातोमा पक्रिन्छ।
ए, छोड छोड।
टिभी लगाइदिँदा मम्मीलाई मिलाएर
त्यो रिमोटै चल्दैन क्या मैले।
त्यहाँदेखि मम्मीले कुटिदिन्छ।
आऊ भन्दैछ। अहिले पोलेको मासु गाई स्टाइलले पाकेको छ नि फेरि। मिठो पो, साह्रै मिठो गाइज। अनि हामी चाहिँ यहाँ चटपटे खानुको लागि रेडी गर्दैछौँ यहाँ, अनि बाहिरै बसेर खाने भनेर। अनि हामी आज बाहिरै बनाएर खाना। मेरो भान्जा बा आइसक्नुभयो यहाँ, भान्जा बाबु आइसक्नुभयो।
अनि बोल्न थालिसक्यो आइगो भन्ने।
अँ यस्तो पो भन्नु त मेरो क्यामेराम्यान त। हेर्नु थाल चम्चीहरू बोटकोहरू लु।
त्यहाँ। ल जा।
कति राम्रो भयो हेर्नु त यहाँ। लु यहाँ भतिजिनीले उडाउन थालिसक्यो है चटपटे गाइजहरू।
मेरो बुढा यता मिठो भयो। हामी चाहिँ घर बाहिर बनाएर खाएको है गाइस। यो चाहिँ
ल।
न ल खाएँ है गाइस, खाएँ ल।
ल, मैले पनि खाएँ ल। खाएँ ल। गाइस, मैले पनि खाएँ ल। यम्मी। मिठो।
यो कुखुराको मासुलाई मेरिनेट गर्न आँट्नु भइरहेछ यहाँनिर। यहाँ चाहिँ हल्का सिम्पल पिसेको मसला अनि नुन, बेसार, तेल, अमिलो अनि यो एकछिन राख्ने अनि अहिले भरे आगोमा पोलेर खाने हो हामीले। गाइस यो चिकन गर्नको लागि यस्तो मासु चाहिँ अमन हुँदैन खान्छ। गाई चाहिँ हाम्रो मेरो यहाँ बुढाले कस्तो राम्रो म्यारिनेट गरेर, ओहो वा। यो चाहिँ हामी चाहिँ घरमै कुखुरा काटेर अब यसको चाहिँ सुप बनाउने। अनि घरमा कुखुरा पालेको फाइदा के हुन्छ है, झोल खानुको लागि चाहिँ कतै किन्नै जानु पर्दैन। हाम्रो चाहिँ पोथी अहिले चाहिँ अलिक धेरै पोथीहरू थियो नि त, अनि पोथी फुल्नु आँटेको पोथीहरू खानु यस्तो मिठो हुन्छ। अनि यो यिनीहरू फुल्नु आँटेको छ नि त, अनि हामीले बनाउँदैछ यसलाई बनाइदिन्छ अहिले। कस्तो मजाले चाट्टे आयो। लु हेर्नु होला है गाई चाहिँ यहाँनिर। गाई चाहिँ हेर्नु न हाम्रो कुखुराको बोसो कस्तो धेरै, यसमा
त्यसमा त होइन, यसमा
कस्तो बलियो बलियो हुन्छ क्या पोथीहरू हाम्रोमा चाहिँ। अब सबैकोमा बलियो हुन्छ होला, तर हामी चाहिँ जहिले फुल्नु आँटेको फुल्नु आँटेको बेलामा खान्छौँ कि, त्यही भएर बलियो हुन्छ क्या अनि मिठो हुन्छ क्या खानुलाई यस्तो चाहिँ।
त्यो यत्तिकै काटिदिउँ कि राखिदिउँ कि?
अब फुल्नु फुल्नु आँट्दैछ नि त यिनीहरू।
यतिकै राखिदिउँ कि एकछिनलाई? एकछिनलाई।
राखिदिनु न हिसीमा र भान्जालाई एउटा। गाई हेर्नु है, मैले यहाँ सुँगुरको टमाटरको मासु झोल हालेर खाने भनेर अलिकति हेर्दै यस्तो दामी भइसक्यो। मैले ग्रेभीको मसला हालिसकेँ यहाँनिर। मसला पनि के हो, लसुन, टमाटर, प्याज अनि लसुन, अदुवा, जिराको पेस्टहरू। यो गाई चाहिँ हाम्रो सुँगुरको मासु अनि सप हालेर सप हालेर चाहिँ हेर्नु त गाइस कस्तो मिठो त हो चाहिँ हुन्छ क्या भुटेसँग यो चाहिँ हल्का सुप हाल्ने अनि एकछिन छोडिदिनुपर्छ। झ्वाइँ गर्दाखेरि हाम्रो मामालाई नयाँ भिडियोमा स्वागत छ। नमस्कार मामा। आज चाहिँ हामी यहाँ मामाहरूसँग भेट भएर हामी चाहिँ अब खाना खानु भनेर यहाँ भेला भएको छौँ है गाइसहरू।
त्यो पनि बाहिर ओपन वातावरणमा।
जहिले हाम्रो त बाहिरै हुन्छ नि त अनि भयो अब त।
आठजना होइन, वहीँ आठजना मात्र गएको थियौँ।
गाइस यो चाहिँ कुखुराको मासु मैले यस्तो बनाइसकेँ।
आठजना कि नौजना सरहरू गएको नखाइयो त।
को भन्नु फेरि दियो भन्ने दियो भन्ने।
अनि यता मासु पकाउने हामी।
थाल्छ नि, गोस झरिसकेपछि फेरि त्यही भइहाल्छ, बोल्न थालिहाल्छ, केही उयो गर्दैन क्या।
धुवा निक्लिन्जाल भइसक्यो यहाँनिर नि।
मासु त्यो लोकलको ए के अरे लोकलको त पुरै झरेर खै के हो, पुरै पुत्रुक पुत्रुक झरेर आधी जति त हिजो
कहिले खानुभयो दाजु? हिजो?
आधी जति त झरेर सिद्धियो।
हेर्नु है गाइस, हाम्रो यहाँ मासु
कत्रो भाले यो छडी आम्मामा।
कस्तो धुवा पो भयो। ल हाम्रो मान्छे यहाँ सेकुवा पाकेर पनि खानु थालिसक्यौँ गाइजहरू।
बाबालाई माग्नु न।
मासु खाने त्यही मैले पिरो पो छुएको छु त यहाँ लगाएर।
फुल प्लेट लिएकै भनेको चारटै पाँचवटा पिस रहेछ क्या।
पिरो पिरो
त्यही हो,
अलिक रात परेको रहेछ, बत्ती नै बल्दैन नि त मेरोमा।
बाल न आफै यो त आफै है
खोइ चप्पल यहाँ पनि पुरानो आएको
स्वागत गर्ने भन्छ कि।
आज सुरु
अँ, त्यहाँ उद्घाटन गरेर बोबी रिपेयरिङ भएर थियो, अनि मेन्टेनेन्स गरेको थियो, त्यही भएर
खायो कि यसले भाइ?
हो त मैले खाँदैन भन कि होइन, खाँदैन भनौँ होइन, मैले हालेको खायो भने खान्थ्यो को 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 भन्दै सुँगाइदिएको कि खानु खोज्छ नि, तर खाँदा धेरै खाएको होइन त, चिप्पै।
खाँदैन खाँदैन तर यसले। ए ए म त खाँदैन। म एकचोटि
अब चाहिँ बल्ल
अनि बिस्तारो गर्दा नि हुन्छ।
बिस्तारै गर नि।
के त पिङ्की
गाई चाहिँ हामी यहाँ छ।
मासु खान्छ अनि दुई दिन त खानु पाइँदैन,
अझै खाने राम, म त
नदिउ नदिउ, मैले उसले नदिएको
एक गिलास पाएको त्यही हानेर हिँड्नुपर्छ भन्छ क्या, पट्टै हानेर हिँड्दा पनि झ्याप्प लाग्छ अरे क्या एकैछिनमा।
छैन, अब सक्यो सक्यो। दुईजना त के राम्रो देखेको रहेछ।
यो बिस्तारो बिस्तारो खाइन्छ नि त हामी त होइन।
यो चाहिँ हाम्रो बुवा र दिदीको मासु, कुखुराको मासु हो।
होला जाडो पनि भयो होला।
सुन्छ है।
टोकिरहेछ मलाई पनि टोकिरहेछ।
अनि यता चाहिँ सुँगुरको मासु, यता चाहिँ कुखुराको मासु हो। अनि यहाँ छुन्छ है भन्दै
मलाई त्यस्तो उयो छैन।
हात लगाइरहेको
मैले काटेको थिएँ।
अहिले लत्तको भएको पनि पानी आएपछि
अँ है
गाह्रो छ अरे।
नगर्नु न हौ, फेरि हात हालिहाल्छ हौ।
पिङ्गी ओइ तिनवटा
कस्तो राम्रो देखेछ यो मासु त। अलिक पाएको छैन होला।
आमाको माया कति लाग्छ?
अर्कोपट्टि हो, यतापट्टि फर्केछ।
कसरी खाने छोरा पानी? पानी कसरी खाने?
त्यो चाहिँ कोइलामा सही पाएको
पानी कसरी खाने?
अनि यहाँ दिदी र बुवाले खानुहुनेछ
घटघटी।
राम्रो भएछ नि, कोइला सही भयो नि।
कुखुराको मासु चाहिँ।
हामी त आगो बल्यो नि त अहिले।
आमाको माया कति लाग्छ छोरा?
नो
यति
पापा पापा
मासु त लाइटले देखेर पो खाउँ खाउँ लाग्यो।
अगाएको पनि।
कति कति बजी खान्छ?
तर यो मासु मैले धेरै खाएकै भाले निबु हालेर
है
अँ, निबु हाल्यो भने होइन
नभए
ओ मान्छे
क्या भेना,
खानै सक्दैन थियो।
तातो हुन्छ सुनेन र।
अरू भन्दा नि त्यो के अरे
आउँछ नि तर आमाहरू पढ्न आउँछ नि, क्लास हुन्छ नि, क्लास
यो चाहिँ मेरो काइट अन्तिम। यो चाहिँ अब
यो
दाजु मिठो भयो। अब सम्झिराख्नु, अब हामी दाजु विदेश जानु आँट्नु भएको छ, अनि विदेशदेखि आएर फेरि खानुपर्छ यस्तै।
ल ल भने यस्तै पोलेर खानुपर्छ मजाले सेकुवा बनाएर।
होइन, अस्ति नै पनि पोले खाने भनेको विचार भएको भएन, त्यो हामीले उहाँबाट ल्यायौँ नि ट्रेनबाट।
कति कति घडी 7 7 बजी।
यो चाहिँ अमन हो।
अमन भयो खानु खानु। आमामामामा।
नानी नमस्ते गरिदिनु। नमस्ते गरिदिँदैछ है। मैले यहाँनिर यहाँ भित्रदेखि बाहिर खाइसकेँ, यहाँ भित्र सरिसक्यो भन्नु पर्यो भनेको गफै सकिँदैन त तपाईँहरूको त।
होइन, भुक्कीले हामी उक्लिनु सँगै हुँदा त।
सो गाइस, अनि यो चाहिँ इन्डिङ गर्नुको लागि मैले हिजो सकिनँ, अनि आज चाहिँ म भिडियो इन्डिङ गर्नु भन्ने तपाईँसँग फेरि पनि उपस्थित भइसकेको छु। अर्को यही हाम्रो सुँगुरको मासु बनाएर खाँदा छिट्टै बनाएर खाऊँ भनेर बनाउनु सुरु गरेको, तर बनाउँदा बनाउँदै एकदमै ढिलो भयो। बेलुकासम्म खायौँ, बनाउँदै खाँदै गर्दाखेरि बेलुकासम्म भयो, राति नै परिसकेको थियो। अनि तपाईँलाई ठ्याक्क मैले राखिदिएको छु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, मन पऱ्यो भन्ने आशा गर्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अर्को नेक्स्ट भिडियोसँग फेरि पनि तपाईँहरूसँग म उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई।